लगाई यो चाहिँ दाङ घोराईको घोराई धारपानी जाने बाटोमा रहेको उखुबारी भन्ने ठाउँमा रहेको यो चाहिँ बागवानी होमस्टेको यो लोकेसन हो। लोकेसनभित्र हामी तपाईँलाई बागवानी गार्डन देखाउँदैछौँ। यति बेला यो रातो कलरको बिरुवाले चारैतिर यो पोखरी नै रातो बनाएको छ। यति बेला यहाँ अगाडि छ यो पोखरी, यहाँ चाहिँ यसमा हामीले कमल रोपेका छौँ। अनि यहाँ फिसिङ गर्ने व्यवस्था पनि छ। यहाँ विभिन्न किसिमका 5-7 किसिमभन्दा बढी किसिमका माछाहरू छन् भने यो पोखरीमा झरना पनि छ, त्यो हामी देखाउनेछौँ। र यो बिरुवाहरू यति बेला चारैतिर रङ्गीबिरङ्गीमय छ। बच्चाहरूको खेल्ने चिल्ड्रेन्स इन्भाइरोमेन्ट तपाईँ देख्न सक्नुहुन्छ। यो घर यहाँ चाहिँ तपाईँ स्टे गर्न सक्नुहुन्छ। यो चाहिँ लजिङको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हामीले यसलाई लजिङको लागि बनाएका छौँ। एकदमै चाहिँ गाउँको घरमा आएर स्टे गर्नुको आनन्द बेग्लै छ। अब यहाँ लोकल कुखुराहरू हामी आफ्नै उत्पादन छन्, साना बच्चाहरू यहाँ खेलिरहेका छन्, ठुल्ठुलाहरू अन्त पनि चरिरहेका होलान्। अब यता यो चाहिँ यो गार्डनको नयाँ लोकेसन हामीले हिजो मात्रै यता कटिङ गरेका थियौँ। गार्डनहरू अन्त पनि अब आज कटिङ गर्दैछौँ। अब हेर्नुहोस् मजाले तपाईँहरू तरकारी खेती, यहाँ मेवा फलिरहेका छन्, आँप फलिरहेका छन्, यहाँ बोडीहरू फलिरहेका छन्। यो हाम्रो बागवानीको आफ्नै उत्पादन हो। यहाँ विभिन्न किसिमका फुलहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। तरकारीहरू यस्तो छ भने नास्पतिहरू अब माथि जमिनमा यो छ, जमिनमाथि पनि फलै फल्छ यसलाई। यता देख्न सक्नुहुन्छ नास्पति यस्तो लटेरममा छ, यस्तो लटेरममा फलेको छ होइन। अब यो अझ अगाडि देख्नुहुन्छ यो परौती, यसको फलको विशेष अलग किसिमको चाहिँ महत्त्व छ, यो पनि तपाईँलाई जानकारी गराउनु। अब यो पोखरीमा तपाईँलाई अर्को एङ्गलबाट देखाएको थिएँ उताबाट, अब आएँ म यताबाट अर्को एङ्गलबाट। पोखरीको लोकेसन यस्तो छ, यहाँ बिचमा यो आरू हो, अलिकति धेरै माथि छु म पोखरीभन्दा। यो दुईवटा आरू पनि एकदमै चाहिँ राम्रो फल छ। यो क्याक्टस कतिले जान्नुहुन्छ, कतिले चिन्नुहुन्छ, कतिलाई थाहा चाहिँ छैन। यो पनि एकदम राम्रो फल हो, तरकारी पनि सामेल छ। यो चाहिँ जडीबुटी पनि हो र सोधार बिरुवा पनि हो। यसलाई चाहिँ हरेक एङ्गलबाट हामी प्रयोग गर्न सक्छौँ। अब म अलि अगाडि बढाउँदैछु। एकचोटि हामी यतातिर जाउँ। यता लिची, यति बेला हाम्रो बागवानीमा लिची प्रशस्त फलेको छ। यससँग आफ्नै चाहिँ ठुलो बिरुवा छ। यस्तै दुई चारवटा बिरुवा अरू छन्। ल पछाडि देख्न सक्नुहुन्छ आँप, यो मजाले आँप फलेको छ यहाँ। यो चाहिँ सिन्दुरे आँप, यसको विशेष महत्त्व चाहिँ यो पनि जहाँ पायो त्यहीँ पाउँदैन यो आँप। यो आँप खान चाहनुहुन्छ भने बागवानीमा आउनु, दाङमा 200-400 बिरुवाभन्दा धेरै छैन। यो सिन्दुरे आँप भन्छ, यसको चाहिँ टेस्ट त आफ्नै किसिमको छ। अब तपाईँलाई अलि नजिकबाट जाउँ होइन। अब यहाँ फुलका कुरा गर्नुहुन्छ भने ल गुलाब, यो फरक कलरको गुलाब म तपाईँलाई देखाइरहेको छु। सित्तै यो हेर्नुहोस्, यो फरक कलरको गुलाब होइन, यो अर्को किसिमको गुलाब यहाँ छ। जाँदाखेरि यतातिर हेर्नुहोस्, यो पनि एउटा अर्को अलग किसिमको गुलाब हो। अब यहाँ कागतीहरू फलिरहेका छन्। यो हाम्रो बगैँचामा यो चारैतिर यो फलहरू छ, मजाले तपाईँ देख्न सक्नुहुन्छ। अनि यो सुरजमुखी पनि यहाँ हाम्रो बारीमा फुल्ने तर्खर गर्दैछ, कुखुराहरू बारीमा खेल्दैछ। यो एकदम यतातिर चाहिँ भाटाहरू फलिरहेका छन्। यसरी हामी अगाडि जाँदै गर्दा यो चाहिँ हाम्रो सिन्की, यो प्याजको सिन्की, हामी सिन्कीहरू मुला सिन्की, प्याज सिन्की चाहिँ लोकल खानाहरू तपाईँलाई एकदम चाहिँ खुवाउँछौँ। हाम्रो बागवानीको खानाको अलग चाहिँ प्रतिक्रिया हुन्छ। धेरैजनाले बागवानीको खानाको चाहिँ अहिलेसम्म अन्त खाएको भन्दा धेरै फरक टेस्ट आयो भन्ने कुराहरू गर्नुहुन्छ, एकदम मन पराउनु भयो। तपाईँहरू पनि आउनुहोस्। अब यसरी अगाडि बढ्दै जाँदाखेरि अब हाम्रो यो हेर्नुहोस्, एक वर्ष अगाडि रोपेको यो कागती हो, कति मजाले फलेको है। हेर्नुहोस्, यसलाई मैले यतापट्टि झाल लगाएर यसरी बाँधिदिएको थिएँ। यतापट्टि हाम्रो लजिङ घर, अघि तपाईँलाई म देखाएको त्यो घर भइहाल्यो फेरि। यहाँ फेरि हाम्रो किचन छ, यसभित्र एउटा चाहिँ डाइनिङ टेबल छ, यसभित्र काउन्टर छ। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ गार्डनै गार्डन, गार्डनै गार्डन। मैले पनि बसेर खुल्ला ओपन क्याबिन हो।
राम सीताले असीता छिर्केको भन्ने चाहिँ यसको हामी भनाइ सुन्छौँ। यो सीतागाभा भन्छ यसलाई। यो पनि एकदमै चाहिँ सुन्दर सोधार बिरुवा हुन्छ, देख्न सक्नुहुन्छ सीतागाभा। जस्तो तपाईँलाई म अर्को चिज देखाउँदै थिएँ, यो चाहिँ स्ट्रबेरी। अब यहाँ हेर्नुहोस्, बागवानीमा स्ट्रबेरीका बिरुवा पनि पाउँछ, स्ट्रबेरी फलेको खान पनि पाउँछ। यहाँ बिच बिचमा थुप्रो स्ट्रबेरी फलिरहेको छ। हामी सधैँ यसो दिनमा दुई चार दुई चारवटा खाइराख्ने गर्छौँ। यो घर वरिपरि तपाईँहरूले पनि रोप्नुभयो। यो स्ट्रबेरी एकदमै चाहिँ महत्त्वपूर्ण बिरुवा हो र दुःख गऱ्यो भने सबै चिज घरमै खान मिल्छ, तपाईँलाई पैसा पनि खर्च हुँदैन, पेटभरि पनि खान पाइयो, आफैले उत्पादन गरेर खानुको मजा बेग्लै हुन्छ। अब लिची हेर्नुहोस्, अब लिची पाक्दैछ एकदम मजाले, एकदम मजाले लिची पाकिरहेको छ, पाक्दैछ केही समयमा। अब यसरी यो बिरुवा पनि आफ्नै किसिमको महत्त्व छ। यो तपाईँ जहाँ रक्सी छुटाउन चाहनुहुन्छ, जहाँ रक्सी खान चाहनुहुन्न, जहाँ रक्सीबाट चाहिँ तपाईँ मुक्त हुन चाहनुहुन्छ, यो बिरुवाको रस पिउने गर्नुहोस्। यसले डेकोरेसन पनि काम गर्छ र यसले चाहिँ स्वास्थ्यको पनि काम गर्छ है। हामीसँग यो कटहरको बिरुवा यति ठुलो ठुलो राम्रो राम्रो कटहर छ। तपाईँलाई कटहरको चाहिन्छ, कटहरको बिरुवा भने हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। यतापट्टि बोडी उम्रिँदैछ। अनि यो चाहिँ पारिजात फुलको बिरुवा, तपाईँलाई पारिजात फुल चाहिन्छ भने मजाले सम्पर्क राख्न सक्नुहुन्छ है। अब तपाईँलाई अब यताबाट अहिले अगाडि छिराएँ, यो नयाँ क्याबिन पनि बन्दैछ। र हाम्रो विशेष क्याबिन त अझै छ, महत्त्वपूर्ण चिजहरू त म तपाईँलाई लास्टमा देखाउँछु, किनभने अहिले सुरुमा यो माहौलै त्यस्तै छ। त्यस कारणले यो चाहिँ सिस्नो मैले आफै ल्याएर रोपेर यहाँसम्म बनाएको र हामीले खाने गर्छौँ बेला बेलामा। मसँग दुई तिनवटा बिरुवा छ, यो बिरुवाले हामीलाई लगभग खान मन लागेको बेलामा खान पुग्छ। बेगमबेली फुलहरू, यो फुलको एकदमै अलग सो छ, अलग सान हुन्छ। तपाईँ घर वरिपरि यो रोप्नुभयो भने तपाईँको गाउँै सुन्दर बनाउँछ यसले। अब यसरी जाँदै गर्दाखेरि यो हामीसँग काँचै हिउँदे सिमी भन्छ नि, तर हिउँदे सिमी यो बाह्रैमासे सिमी हुँदो रहेछ। ल, मैले पोहोर साल रोपेको थिएँ, अब यो चारैतिर अझै पनि चाहिँ अरू साल पनि हुन्छ। लगभग अब फल्न सुरु गरिसकेको छ। नपत्ते म तपाईँलाई हिउँदे सिमीका दुई चारवटा फल म तपाईँलाई देखाइहालेँ है। यतातिरको बिरुवामा छ यस्तै अहिले हिउँदे सिमी पनि फुलिरहेको छ हामीसँग। अब यो घेरौला हेर्नुहोस् यहाँनिर। अनि यसरी हामी अगाडि बढ्यौँ भने यहाँ सबै फुलका बिरुवाहरू छन्। यो हाम्रो ओपन बसेर सुतेर खान मिल्ने क्याबिन, घाम ताप्दै चारैतिर उखुले घेरिएको छ, एकदम सुरक्षित, एकदम शान्त। यहाँ कसैले डिस्टर्ब पनि गर्दैन, केही पनि गर्दैन। यहाँको चाहिँ विशेष महत्त्व हेर्नुहोस्। अब चारैतिर फलफुल आँपले घेरिएको छ, चारैतिर उखु, यता पनि आँप, पछाडि तरकारी खेती, पछाडि तरकारी खेती, आँपको बिरुवा, पछाडि तरकारी खेती। र यहाँको न कुनै टेबल छ, न कुनै क्याबिन छ, न कसैको डिस्टर्ब होला। यस्तो मजाले यहाँ बसेर अझ थोरै यसमा म थोरै काम गर्दैछु अरू, अझ अझ पनि एट्र्याक्टिभ बनाउने काम थोरै बाँकी छ। यो बन्दैछ, लगभग केही हप्ता दिनमा यो रेडी भइसकेपछि तपाईँ आउनुहोस् है। कुर्सी लगाएर बसे पनि भयो, यहाँ गुन्द्रुक लगाएर बसे पनि भयो। यहाँ पिकनिक पार्टी खाम गीत उफर बजाम नाचौँ, हामी पाँच सातजना अलग अनुभव लियौँ भनेपछि यहाँनिर मजाको ठाउँ छ। तपाईँलाई म हाम्रो आँपको फलहरू पनि देखाइहालेँ, यस्तो राम्रो फलेको छ यहाँ है। ओहो ल, यो आँपहरू, यो के भन्छ यसलाई, दसरी आँप भन्छ। हेर्नुहोस् मजाले दसरी आँपहरू देख्न सक्नुहुन्छ। म तपाईँलाई भिडियो चाहिँ कट गरेको छैन, एउटै सर्टमा जति पनि देखाइरहेको छु, यो नो एडिट भिडियो हो, नो कटिङ। त्यहाँ पनि एकदमै त्यस्तै लटरमा फुलिरहेको छ। यता फेरि बेसार मजाले हेर्नुहोस्, अब बेसार पनि यहाँ लगभग उम्रिसकेको छ। यहाँ यता बेसार उम्रिसकेको छ, यता बेसार मजाले उम्रिसकेको छ। अब चाहिँ अझ अगाडि जाने हो भने हाम्रो यहाँ फेरि यहाँ उम्रिँदैछ बोडी। तपाईँले बागवानीमा आउनुभयो भने कृषि कस्तो हुन्छ, कृषि कसरी खेती गर्छन्, कृषिमा के के चुनौती हुन्छ, कति रमाइलो हुन्छ होइन, के आनन्द हुन्छ, त्यो कुरा चाहिँ मजाले बागवानीमा आएर अनुभव गर्न सक्नुहुन्छ। मान्छेहरूले विदेशीहरूले पायो भने, थाहा पायो भने पैसा तिरेर यो चिजको आनन्द लिन आउँछ। यो संस्कार कल्चरहरू विदेशमा बस्दैछ, नेपालमा पनि यो जरुरी छ, किनभने तपाईँ हामी कृषि बिर्सँदैछौँ, कृषि बिर्सनु हुँदैन। यो मकै यता बोडी छ, यता मकै छ, कहीँ अब खेती गर्न बाँकी छ। अनि यसरी हामी जाउँ। तपाईँलाई भिडियो कट नगरेर एउटै भिडियोमा तपाईँलाई म सबै कुरा देखाउँ भन्ने चाहिँ मेरो उद्देश्यले यी सबै बिरुवाहरू, यो केराहरू देख्न सक्नुहुन्छ। एकदम मालभोग राम्रो राम्रो केराहरू छ। यिनीहरू चाहिँ अब यसरी जाउँ। लगभग यो 400-500 कोसा फल्ने हेर्नुहोस् न, प्योर मालभोग केरा हेर्नुहोस्। हामी यति बाटोको नजिक छौँ, अगाडिपट्टि गाडी कुदिरहेको छ। अब केही समयपछि हामीले यहाँ टिकट काट्ने सिस्टम बनाउँछौँ, केही नयाँ चिज लन्च गर्दैछौँ, त्यो तपाईँहरूलाई अहिले खुलाएनौँ। अहिले हामी यत्तिकै चाहिँ यो सुरक्षित राख्नलाई मात्रै बिरुवा रोपेका हौँ भने यो ठाउँ चाहिँ विशेष प्रयोग हुन्छ। यहाँ तपाईँले केही समयपछि आउँदा टिकट काट्नुपर्ने हुन्छ। अब हामी थोरै पछाडिपट्टिको भाग हेरौँ होइन। यसरी अब हाम्रो स्पेसल क्याबिन छ यता पछाडि, है यता पछाडि हाम्रो क्याबिन छ। ओहो गाडी पो, ल गाडी चढेर जाउँ त। यसरी यो पनि मजाले टेबल कुर्सी लगाएर बसेर खान मिल्ने क्याबिन भइहाल्यो होइन। अनि बत्ती छ यतातिर, एकदम चाहिँ चराचुरुङ्गीको आवाज सुन्दै तपाईँले यहाँ गाडी मोटर कुनै पनि डिस्टर्ब मान्नु भएको छैन होला, किनभने चराचुरुङ्गीको आवाज, मैले कुनै पनि बाहिरी साउन्ड प्रयोग गरेको छैन, कुनै नेचुरल आर्टिफिसियल चिज प्रयोग गरेको छैन, यो नेचुरल आवाज हो है। अब यसरी यो इन्भाइरोमेन्टमा तपाईँ मजाले इन्भाइरोमेन्टमा हाम्रो प्ले स्टोर तल देख्न सक्नुहुन्छ। यो इन्भाइरोमेन्टमा बसेर तपाईँले खान सक्नुहुन्छ। मलाई जहाँ बस्नु मन लाग्छ, तपाईँलाई जसरी खान मन लाग्छ त्यसरी खान सक्नुहुन्छ। हामी दावा गर्छौँ दाङमा यो लोकेसन यस्तो खालको इन्भाइरोमेन्ट छैन। अब यो दाङमै नयाँ हो। दाङमा यहाँ आउनुभयो भने बिल्कुल तपाईँले, हामी दावाको साथ भन्छौँ, तपाईँले 1-1.5 घन्टा मजाले घर जानै मन लाग्दैन। यहाँभित्र छिर्नुभयो भने तपाईँ 1-1.5 घन्टा नेचर प्रेमी हुन्छ, तपाईँ साँच्चैकै देश प्रेमी हुनुहुन्छ भने, श्रम प्रेमी हुनुहुन्छ भने तपाईँलाई 1-1.5 घन्टा तपाईँलाई घर फर्किने मन लाग्दैन है। अब अहिले यस्तो छ, यहाँ त चेन्ज भइरहेको छ, अझ राम्रो, अझ झन् पछि झन् राम्रो, झन् पछि झन् राम्रो। अब यता देख्न सक्नुहुन्छ कहीँ बोडी बोड्ने अवस्थामा छन्, कहीँ भर्खर उम्रिने अवस्थामा छन्, अब कहीँ कतै केही छ, कहीँ कतै केही छ। अनि अब यसरी अब हामी फेरि फ्रन्ट लाइनतिर जाउँ। अब यहाँ थुप्रै छन्, तपाईँलाई अन्य भिडियो पनि हामीले प्रस्तुत गरेका छौँ, किनभने सबै चिज अब आज यो भिडियोमा सम्भवै छैन, किनभने यो 10 घन्टाको भिडियो बनाए पनि यहाँको चिज सकिँदैन, त्यति चाहिँ चिजहरू छ यहाँ। स्याट यो फुल हेर्नुहोस्, अब अर्को यो फुल हेर्नुहोस्, यो फुल फुलेर पनि लगभग यो लगभग ओइलाइसकेको छ। यो मैले तपाईँलाई देखाउनु बडो इच्छा थियो, तर त्यो ओइलाइसकेको यसको सुन्दरता लगभग कम हुँदैछ, त्यही पनि केही न केही बिरुवाहरू नयाँ फुल्दैछन्, तपाईँ आउनुभयो भने यो चिज देख्न सक्नुहुन्छ। अनि कुखुराहरू हेर्नुहोस्, कति आनन्द, कति आनन्द। यहाँदेखि हामी अगाडि जान्छौँ। यो हाम्रो लोकल चिजहरू, नेचुरल चिजहरू, गाउँका पुराना चिजहरू हामी सजाएका छौँ। बाबु, यो फुल, डोको, लालटिन, है यहाँ हेर्नुहोस्, यहाँ फुल फुल्दैछ। यो 10 बजे फुल हो, 10 बज्ने बेलामा यसले चाहिँ पूर्ण रूपमा फुल्छ है। यो हाम्रो चाहिँ यताको क्याबिन बसेर खानालाई, यो पनि हाम्रो खुला क्याबिन हो। यो घरको मुनतिर पनि क्याबिन छ, यहाँ भित्र बसेर खानालाई पनि छ, उताको भित्र पनि त्यसमा पनि छ। यो हाम्रो चाहिँ काउन्टर, यहाँ थोरै अब अलिअलि हामी काम पनि गरिरहेको छौँ, तपाईँ होटल पनि चलाइरहेका छौँ, त्यस कारणले केही चिज बनिरहेको छ नि। यो गार्डन, यो मेरो कटिङ कस्तो लाग्छ तपाईँलाई?
देख्न सक्नुहुन्छ यो चाहिँ कमल, यो कमलको बिरुवा, यो लामो लामो गरेको यो रुकुमबाट ल्याएको स्पेसल कमलको बिरुवा हो। म यहाँ उत्पादन गरेको थिएँ। अब यसलाई चाहिँ ठुलो पोखरीमा, अघि तपाईँले देखाएको ठुलो पोखरीमा राख्नेछु र यो काम एकदम मलाई लाग्छ रातो रातो फुल छ, एकदमै राम्रो सुन्दर बनाउनेछ यहाँको बागवानीलाई यसले। अब यसको हामी जाउँ थोरै अगाडिबाट बाटोबाट हेर्दाखेरि यो कस्तो देखिन्छ त हामी भन्ने कुराहरू। यसरी ल अब बाटोबाट यसो देखिन्छ। तपाईँ घोराईबाट धारपानीतिर जाँदै हुनुहुन्छ भने उखुबारीमा आउनुहोस्। यो माथिल्लो भेगमा उखुको जुस पाउने एकदमै चाहिँ धेरै होटेलहरू छ, तर योदेखि तलतिर पनि ट्याक्क वाल जस्तो ऊ भएको यो पुरानो घर, हामीले मेहनत अझै गरेका छौँ यसमा। यसमा आउनुभयो भने तपाईँ मजाले यी चिजहरू देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। यो भाग्यमा लेखेको मान्छेले मात्रै यस्तो मौका पाउँछ है। हेर्नुहोस् न,